Hello, welcome back to my channel. आज चाहिँ पानी परेर एकदम राम्रो मौसम भइरहेको छ, त्यही भएर हामी यहाँ डुल्न निस्केको। साथसाथै हाम्रो यहाँ अगाडि चाहिँ फोर लाइनको यो बाटो रेडी भइरहेछ नि त, अनि यो त्यो यस्तो लाउँदै रहेछ क्या, त्यही भएर त्यो भिडियो गरौँ भनेर म हतार हतार आउँदैछु। कपाल पनि नकोरिकन देखाउँछु है त। औ बाबु छिटो उहाँ जाउँ न हेर्नलाई, वहाँनिर हेर्न बाटोमा उहाँ कालो लाउँदै रहेछ क्या, त्यो हेरेर आउँ न, भिडियो पनि गरेर आऊँ होइन, एकछिन डुली डुलाइ पनि हुने, सबै कुरा हुने, त्यही भएर हामी चाहिँ हिँडिरहेछौँ। Let's see, हेर्नलाई एक्साइटेड कति हुनुहुन्छ देख्न सक्नुहुन्छ। यो कालो चाहिँ भर्खरै लगाएको क्या, अघि म पसल गएको थिएँ, जाने बेलामा थिएन, आउने बेलामा त बाटै नपाएर म त पर पुगेर फर्केर आएको क्या। अनि फेरि घर पुगेर हतार हतार क्यामेरा लिएर आएको म चाहिँ। यो चाहिँ उहाँदेखि, हजुर उहाँ जानुहुन्न, यहाँ जानुहुन्न, पिट्छन् अहिले, यहाँ त टेक्नुहुन्न त, यो त नयाँ भर्खर यो बनाउँदै गरेको हो। देख्न सक्नुहुन्छ हाम्रो सिरामा चाहिँ धमाधम भइरहेछ है, सिराको 0 माइलमा चाहिँ धमाधम। यति भयो, यतिको चाँडो चाहिँ हुनु पऱ्यो नि त। अस्ति हामी दमकसम्म पुगेर गएको, पुगेर आएको र उता चाहिँ भइरहेको थिएन, भर्खर उता चाहिँ रुखहरू काट्दै रहेछन् अनि पन्साउने यताउता भइरहेको रहेछ। हाम्रो यहाँ चाहिँ यस्तो भइसक्यो क्या, यो देखेर एकदम खुसी लाग्यो मलाई, त्यही भएर मैले भिडियो गरेको। देख्न सक्नुहुन्छ एक लाइन हानेर चाहिँ यो गाडी फेरि बसिरहेछ, अब फेरि अर्को लाइन हान्नेवाला छ जस्तो छ, त्यही भएर म यहाँसम्म दौडेर आएँ। हेरौँ, let's see. के गरेको है भन न, पानी किन खेलेको है भन न, है भन न। हात पक्रेको भन्दा भाग्नु हुँदैन। यो गाडीले एक लाइन हानेर बसेछ, अर्को लाइन चाहिँ अब यहाँ किन स्थगित भयो होला त। यता चाहिँ यस्तो रहेको छ, ए मान्छे त रहेनछ, रेस्ट गर्न गएको छ जस्तो छ। यो कालो हान्ने मेसिन चाहिँ यस्तो हुँदो रहेछ है त। यहाँसम्म म आएँ, बाबु लडिन्छ। यहाँदेखि चाहिँ यसरी छेकेर यस्तो गर्नु भएको रहेछ, एक लाइन लगाइसक्नु भयो। यता चाहिँ हिजै भइसकेछ, चोकमा चाहिँ हिजै भइसकेछ, यस्तो रहेको छ चोकको चाहिँ। हेरिवरी पनि फर्किसक्यौँ। हाम्रो रमाइलो यात्रा चाहिँ यहीँसम्मको। बाबु हाई भन न, यहाँ हाई भन न। हाई हाई। ए फेरि देखाइदियो, फेरि देखाइदियो। ओ ए ए ए ए कसो गर्नुपर्छ, कसो गर्नुपर्छ त्यस्तो? उता गाडी हेरेर आएको भन न। लु भयो। के अलिकति घुम्न आएको, बाबुलाई त दसैँ आइहाल्यो होइन बाबु। लु बाबुको देखाइदेऊ, खानेकुरा देखाइदेऊ न, पापा देखाइदेऊ न। ए पापा हो मेरो भन न। उठ न तिमी त उठ न। ल ल पापा खानको लागि रेडी भएको हो, हो बेबी। ए नाटक त निस्केन पापा। ल रोड हेरेर चित्त बुझाएर पनि आइयो, चिप्स पनि खाइयो होइन छोरा, चिप्स पनि खाइयो। फुल फुल देख्न सक्नुहुन्छ यहाँ। हाम्रो एरिया चाहिँ एकदम सफा देखिएको छ, पानी परेर एकदम चिसो भइरहेको छ अहिले चाहिँ पानी परेर। देख्न सक्नुहुन्छ हाम्रो फट्टफुट्ट वाला गाउँ यस्तो रहेको छ। बाख्राहरू पनि पाइन्छ हाम्रो एरियामा चाहिँ। दादाहरू बल खेल्दै हुनुहुन्छ, छोडिदेऊ, आऊ जाऊँ जाऊँ अब। ल दादा आउनु भनिदेऊ न। ए दादाहरू बल खेलेर छिट्टो आउनु है घर भनिदेऊ न।
हामी चाहिँ रोड हेरेर आएको, रोडमा कालो बिछाउँदै हुनुहुँदो रहेछ भनिदेऊ। खा खा माना माना, लु भयो, लु आऊ, अब भयो, धेरै दिनु पर्दैन, लु भयो। खाइदिएला। ए जा जा उता जा, जा न जा जा भन्न। मना मना फेरि जा भन्, मना मनालाई जा, उता जा। मना मनालाई पनि दिने। दियो मना मना, लु भयो, अब दिनु पर्दैन, अहिले तेरो सबै खाइदिन्छ। हेर्दैछ, सक्यो। ए त्यहाँ फाल्ने होइन त बाबु, यता प्रतीक, यो टिपेर उता, उता बाटोमा होइन है, उता। बाटोमै भयो त नि, बाटोबाट उता फाल न बाबु, बाटोबाट उता फाल न। अहिले पापा फेरि तँलाई अर्को दिन नदिने नि थाहा पाउला। त्यो पन्नी टिपेर उता फाल न प्रतीक। फेला पिटुम पन्नी, पन्नी त्यो उता फालिकन फाल त त्यो पन्नी। अटेरी केटा, यत्तिको अटेरी छोराछोरी को कसको होला? पिटाइ गरौँ म। त्यहाँ जानुहुन्न, no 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 no. अटेरीलाई गर त फेरि जिस्काइदेऊ न बाख्राहरूलाई। त्यसरी घाम पानीले मेरो चाहिँ फुललाई यस्तै सत्यानाश गरिदिएको छ, देख्न सक्नुहुन्छ। यो तराईमा त रहर मात्रै हो, के गर्नु, रुनु कि हाँस्नु। घाम मर्ने गरी लाग्छ, यस्तो हुन्छ, अनि पानी आउँछ, पानीले कुटेपछि भताक भुतुक्कै हुन्छ। के गर्ने होला म त, मेरो मेहनत त्यसै गयो, यहाँको त झन् सखापै भइहाल्यो। के गर्ने होला हे भगवान्। चाहिँ पानी परेर एकदम शीतल भएको छ हाम्रो एरिया चाहिँ। उहाँ देख्न सक्नुहुन्छ मान्छेहरू हल्ला गर्दैछन्। अझै फेरि पानी आउला आउला जस्तो देखिएको छ। फर्सी पनि यसो लह लहाउँदै हुनुहुन्थ्यो, आज हावाले एक बल्ट्याङ लडाइदियो, फेरि मैले उठाएर यहाँ राखिदिएको छु। Morning, good morning. बिहान चाहिँ पानी पर्यो, राति पनि पानी पर्यो। अनि हाम्रो हिजोको बाटोलाई चाहिँ के कति असर पर्यो त भनेर हामी चाहिँ निरीक्षण गर्न गइरहेछौँ हामी आमा छोरा चाहिँ। उहाँ होइन उहाँ, अनि हजुरहरूलाई पनि हामी देखाउँछौँ। पानीले असर गर्दैन होला गर्न त, तर पनि कस्तो भयो त पानी परेर भन्ने हुन्छ नि त एउटा मनमा होइन, त्यो हेर्न गइरहेको छु है त। अहिले देखाउँछु उहाँ पुगेपछि। बिस्तारै हिँड है बाबु, बिस्तारै। लु अब हात पक्रिनुपर्छ, रोड आयो। खासै असर त गर्दैन क्यारे हौ पानीले, नटिलिलिली टल्किरहेछ त बाटो त। म यहाँ परसम्म गरेको थिएँ हिजो, त्यत्तिकै छोडेछ। आज त झन् सुरसारै छैन त। त्यहाँ जानुहुन्न है बेबी, नो नो है, नो नो है, त्यहाँ टेक्नुहुन्न। अब पिटाइ गऱ्यो, अब पिट्यो मान्छेले। यहाँ यहाँ यहाँ, बिस्तारै हिँड्ने बाबु, बिस्तारै। No no no. Road चाहिँ पानी परेर पनि केही भएको रहेनछ। ए कुद्नु हुँदैन, कुद्नु हुँदैन के बाबु बाटोमा। ठिकै रहेछ, पानीले असर नगर्दो रहेछ। त्यही हेर्न मन थियो, हेरिहालेँ, हजुरहरूलाई पनि देखाइहालेँ। अब चाहिँ हामी घर जान्छौँ। पानी कता छ पानी? यता छि पानी भन। ए ए ए कता हौ? ऊ माथि जिउवा लास्सो भन न। नगर्ने अब मार। अलि बिस्तारी हौ, अलि बिस्तारी हौ। आँपको रुखहरू रोप्नु भएको छ यहाँ। पानी परेर शीतल भयो, नत्र घामले मर्न खोजेको थियो। कति राम्रो भएछ। चाहिँ रोड घुमेर पनि यता आइसक्यौँ चौडीतिर, केही पनि भएको रहेनछ, अलकत्र न हो होइन, नामै अलकत्र। अनि त्यसलाई त्यो चाहिँ अब आकाशको पानीले के असर गर्नु, त्यत्रो रोडमा गाडी 24 घन्टा दिन रात कुद्दा त त्यसलाई असर हुँदैन भने त्यो एकैछिन त्यो पानी पर्दा के असर हुन्छ होला होइन। त्यत्तिकै म चाहिँ गएर हेरेको अरे क्या, लास्टमा आफैलाई पो हाँस उठ्यो, मोए मोए भयो, मोए मोए। चप्पल लगाऊ, अहिले मान्छेले लान्छ, लगाऊ, मान्छेले दिने। तिमी लगाऊ तिम्रो चप्पल, छिटो लगाऊ, अब म मान्छेलाई दिन्छु। ए दिदी आउनु, पेरिसा दिदी आउनु त, चप्पल लाउनु। अनि लगा न त नि, चप्पल लगा भनेको यसले किन सुन्दैन? म आउँ बोलाउँछु अब पेरिसा दिदीलाई, पेरिसा दिदीलाई दिन्छु। हावा आयो, हावा आएकोले रमाउँदैछ। के आयो बाबु? लड्छ। हावा आयो भन्न, के आयो? पानी पर्यो, हावाहुरी आयो। ल है साथीहरू, पानी परेको अवस्था। ल है साथीहरू, आफ्नै घरको अर्ग्यानिक चटपटे खाउँ। अहिले चाहिँ पानी परेर मौसम पनि क्लियर भइसक्यो। त्यस पछाडि चिसो चिसो मौसममा चटपटे खान मन लाग्यो। यो चटपटे चाहिँ जसलाई पनि रोज्ने के होला यस्तो, हजुरहरूलाई कतिको रोज्छ भन्दै म चाहिँ चटपटे खान्छु है त। छिटो मिठो र सजिलो चटपटे नेसनल खाजामै गनिन्छ होला होइन, त्यस्तो लाग्छ मलाई। चटपटे, पानीपुरी, मोमो, चाउमिन यति चाहिँ नेसनल उयो केतातिमै पर्छ क्यारे। पानी पऱ्यो पऱ्यो, अब त घाम पो लाग्न लाग्यो। के भएको यस्तो मौसम पनि, पानी परिन्जेल शीतल, घाम लागेपछि फेरि सुरु, पानी सिद्धिने बित्तिकै सुरु। सानो बाबु सुतेको छ चिसो मौसममा, ठुलो बाबु स्कुल गएको छ। अब म चाहिँ चटपटे खाँदैछु। के गर्नु ल, यति नै हो। योभन्दा धेरै नदेखाउँ होला, हजुरहरूलाई पनि फेरि खान मन लाग्छ। हजुरहरू पनि घरमा बसेर अर्ग्यानिक चटपटे बनाएर खानुहोला भन्दै अहिले चाहिँ बाई। हेर्नुहोस् न, मेरो फर्सीले चाहिँ दिनकै एक एक भल्ड्याङ खाँदा यसको आयु कति घट्यो होला। हे भगवान्, हिजो एक बल्ढ्याङ लडेको थियो, हतार हतार उठाएँ, आज पनि एक बल्ढ्याङ लडाइदियो। अब त उठाउनै पो अल्छी लाग्यो, त्यो पनि उठाउँछु, के गर्नु। फाइनली यसको उद्धार भइसक्यो है त। अब भोलि फेरि हावा आयो भने फेरि एक भल्ड्याङ लड्ला, के गर्ने होला यसलाई त। चटपटे पनि खाइयो, फर्सीको उद्धार पनि गरियो, अब रेस्ट गर्नु पर्यो नि त होइन गाइज। तर लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
अनि सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक गरिदिनु होला अनि स्किप नगरिकन भिडियो हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ म कविता लामा फ्रम सिरा, कहिलेकाहीँ भ्लग गर्ने गर्छु। अनि त्यति नै, त्यहाँभन्दा अरू चाहिँ भिडियो हेरेर थाहा पाउनु होला। यति भन्दै अहिले फेरि बाई। कस्तो भयो बेबी? ए गर्ने यता फर्केर प्रतीक।
म भागेर किन?
ए भयो आँप, यता फर्केर आऊ।
मलाई कसरी भनौँ? एउटा सरले मलाई जान्दैन के जा अनि काटिदिन्छु।
अमिलो भयो आँप?
भाँडा ल्याएर छोरो।
ए मामा, अरे बाफ्रे बा,
छोरो त्यो डिब्बा हो, मुख लगाऊ।
त्यति अमिलो भयो?
भुइँमा आऊ डिब्बा
दादालाई कस्तो भयो? ए भन न। चकचक गरेको। आहा आँप खाएर बल देखाएको हो। अरे बाफ्रे बा, डुङ्गा लड्ला अहिले, डुङ्गा डुङ्गा लड्ला है, डुङ्गा लड्ला। आज मौसम चाहिँ दामी नै बनेको छ, खतरा नै बनेको छ। यत्तिको मौसम सधैँ भइदिए त तराईलाई त राजधानी बनाउनु हुन्थ्यो नि। के गर्नु, मौसमले खेदाउँछ। मौसम यत्तिको चाहिँ सधैँभरि मौसम भइदिए त तराई त राजधानी। यति भन्दै हाम्रो छोरोको चकचकलाई नदेखाउँ होला, बाई गरौँ होला। बाई भन न, हाई एभ्री वान। सुजन भन त, ए सुजन, सुजन भन, भन न, नभन्ने सुजन। हजुर। ओहो डुङ्गा लड्यो, डुङ्गा लड्यो। ओहो अझै उफ्रिने, अझै नउफ्रिउँ अब। बाई बाई, आजको भिडियो हामी यहीँ एन्ड गर्छौँ। बाई। सुजन भन त। ल बाई बाई। आमा मम्मीलाई पिटेको, नो नो नो, माया गर नि त, माया। हजुर ल है, ल बाई बाई।